What's up, it's me Deep and welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग अनि स्वागत छ तपाईँहरूलाई फेरि पनि अर्को नयाँ भ्लगमा। र आज चाहिँ गाइज तपाईँहरूले दिलीप दाईको भ्लग त हेर्नै भयो होला, ड्याडीलाई बिदा गरेको। अनि ड्याडी चाहिँ हामीलाई थाहा नै नदिकन पुरै सरप्राइज दिएर ड्याङ्गै घरमा आइपुग्नु भएछ। अनि लारे आइपुगेपछि अब 4 बजीतिर आइपुग्छु भन्नुहुँदै थियो नि त। अनि 4 बज्नुभन्दा अगाडि चाहिँ हामी जाने भनेर सोचिरहेको थियौँ। भरे 3:15मै डेडि चाहिँ घर आइपुग्नु भइसकेछ। अनि घर आइपुगेर म त ट्याक्क कोठाबाट निस्केको मात्रै बाहिर डेडीलाई ट्याक्क दिएँ। म आफै सक भयो क्या, मैले केही भ्लगहरू स्टार्ट गरेको थिइनँ। अनि डेडि ट्याक्कै आइपुग्नु भएछ। एन्ड सो त्यही हो, अहिले भ्लग स्टार्ट गर्दैछु मैले चाहिँ है। सो I hope मेरो अडियन्सहरूले डेडि पनि हेर्नु भएको छैन होला। म झन् डेडीसँग कति वर्ष भयो हामी डेडि बाउ छोरासँगै बस्न पनि पाएको छैन नि त। एन्ड सो त्यही हो, अब चाहिँ म तपाईँहरूलाई मेरो डेडि देखाउँछु है त। So let's go. ल अहिले चाहिँ यहाँ अब म तपाईँहरूलाई डेडि देखाउँछु गाइज। कति वर्षपछि, कति वर्ष त के जिन्दगीमा पहिलोचोटि मेरो भ्लगमा चाहिँ डेडीलाई देखाउँदैछु।
यहाँ भर्खर नुहाएर भर्खर नुहाउँदैछु, यसले फेरि
यता मेरो डेडी चाहिँ, अनि डेडीले चाहिँ यहाँ चक्लेट ल्याउनु भएको रहेछ।
खै खजुरहरू चाहिँ कता राख्यो?
किन उदै छ त बाहिर?
यो चाहिँ चक्लेटहरू डेडीले ल्याउनु भएको।
माथि बडाउलाई एउटा
अनि उ यहाँ राखिदिन्छु त।
बट्टा बट्टा पो रहेछ त, वाउ। यस्तो त दामी हुन्छ त सुक्खावाला है,
सुक्खा होइन, यो राम्रो काँचो खालको हो।
यो सुक्खा होइन, यो बडाउलो माथि।
जेस ल्यात ल्यात हुँदैन नि त। ल अब चाहिँ हामी यहाँ मै हो यहाँको अब डटपट गर्ने चक्लेट सक्लेट बाँड्ने चाहिँ। मम्मी तपाईँ बोकेर नहिँड्नु न, म सबै मिलाएर दिन्छु क्या।
के मिलाउनु पर्ने छ?
अरू अरू चक्लेटहरूको
यो त मेरो मामालाई लाने हो। यो कता चाहिँ?
उहाँ अर्को छ क्या म।
त्यो चाहिँ गाउँमा बाँड्ने।
अर्को पनि थियो।
ऊ त्यहाँ एउटा ऊ दाजुलाई माथि घरमा लाने।
ए यहाँ आइसक्यो त नि। अँ ल यो चाहिँ माथि घरमा अरे।
घरमा भनेको ऊ माथि बाजेको घरमा
अँ
बडाउलाई अनि भित्र बोलाउनु नि त यतै।
बडाउला।
एकछिन न। ल गाइज अब म यहाँ बाटपाट गर्छु। सो गाइज त्यही हो, अब चाहिँ म घरबाट निस्केको। अनि यो जीवन भाइहरूलाई चाहिँ चक्लेट भन्दै थियो। सो चक्लेट पनि मैले रेडी पारिदिइसकिसकेँ। अनि त्यो चक्लेट चाहिँ लगेर दिन्छु उनीहरूलाई। अनि थोरै थोरै चक्लेट। अब चाहिँ निक्लेको म ससुरालीतिर है, चट्ट लगेर अनि त्यहाँदेखि दिनु पऱ्यो। कस्तो कालो आएको आम्मामा, सोच्यो भन्दा नि ज्यादा थेट। ल गाइज लाग्दैन ल। सो गाइज अहिले चाहिँ म ट्याक्क ओए अहिले चाहिँ म यता हात्तीमारा आइपुगेँ होइन। अनि मैले चाहिँ जीवन भाइहरूलाई चक्लेट सक्लेट पुर्याएर आएको है खासमा चाहिँ अहिले चाहिँ। अनि घर फर्किँदैछु। अघि त भ्लगै गर्न बिर्सेछु क्या मैले तपाईँहरूलाई। त्यो मम्मीलाई चक्लेट दिएको, किनभने हतार भइरहेको थियो, म मासतिर पनि जानुपर्ने थियो क्या चोक पनि। अनि हतार हतार गएर चक्लेट चाहिँ दिएँ, तर दिएकै देखाउन बिर्सेछु क्या। कस्तो त्यो बल्ल चाहिँ याद आयो, ला मैले देखाइनँ। म आजभोलि भ्लगै गर्न बिर्सिरहेको हुन्छु क्या। अनि डेडलाई पनि ट्याक्क देख्ने बित्तिकै म सरप्राइज भएँ होइन। त्यतिखेर पनि भ्लग गर्नै बिर्सेछु। भरे पो याद आयो डेडी नुहाइसक्नु भएपछि पो ए भ्लग गर्नुपर्ने थियो भनेर। सो त्यही हो यार गाइज, तपाईँहरूलाई सुनाउनु धेरै कुरा छ, तर के गर्नु, यो अनुहारमा फ्ल्यास लाइट बलेर मजाले देखिएको छैन, त्यही भएर मैले तपाईँहरूलाई बाटो देखाउँदैछु। तर यसरी जाँदैछु म चाहिँ। यता खासै राम्रो बाटो पनि छैन है, टर्निङ टर्निङ खाल्डोहरू छ। सो त्यही हो, अब चाहिँ एकैचोटि घरमा पुगेर भेटौँला। गुड मर्निङ गाइज, अनि आज चाहिँ सेकेन्ड डे। अनि अहिले चाहिँ डेडी र म चाहिँ गुम्बा जान लागिरहेको छौँ होइन। डेडी चाहिँ त्यहाँ तल गुम्बामा बत्तीहरू बाल्नु हुने अरे क्या बिहानै। अनि म त कस्तो 9 बजी गड्कल लाएर सुतिरहेको थिएँ यार डेडले यार। फेरि कस्तो ढोकै लाउनु बिर्सेछु यार मैले यार आजको दिनमा। ढोका खुल्लै छोडेछु क्या, कस्तो म त निदाइरहेको थिएँ। बोलाएको बोलाइ गर्नुहुन्छ, कसले बोलाउनु हुँदो रहेछ भनेर सपनामा जस्तो लागेको थियो। भरे त डेडीले उठाउनु भएको रहेछ। अनि म चाहिँ उठेर टाउको साउको धोएँ। डेडी त बिहानै उठेर नुहाइ धुवाइ गरेर रेडी भएर पुरै चकमन्न गरिसक्नुभयो। अनि पानी सानी पिएर रेडी भइसक्नु भइसक्यो। अनि म पनि उठेर अनि टाउको साउको धोएर रेडी भएँ। अब चाहिँ बाउ छोरा हामी निस्केको गुम्बातिर है त।
यसलाई त्यहाँनिर बिहा होला भन्छ।
रेडी हुनुभयो? ए लु है रेडी। म त फेरि खडाक खुडुक निस्कि पो हाल्छ है। ल एकछिन बाइक स्टार्टमा छोडिदिउँ, त्यसपछि हामी निस्किन्छौँ गुम्बा। अग्लो छ है डेडी बस्ने ठाउँ चाहिँ।
60 वर्ष भइसक्यो, बुढो हुँदैन यो होइन।
अँ
अब यहाँ बस्ने, यहाँ बस्ने, यहाँ अनि कति अग्लो त अनि।
यहाँ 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 अँ त्यही त भनेको त।
अब मलाई त समस्या हुन्छ त अनि यो त।
टेकेर चढ्नु न ढ्याक्क हो यसरी।
अहिले लडाउँछ होला है। ए लडाउँदैन रहेछ। ए नलडाउने रहेछ, नलडाउने रहेछ।
के बिहान बिहानै लडाउँछ होला भने
कति अग्लो, यस्तोमा कसरी बस्छ मान्छे?
हो यसरी।
लड्दैन।
मलाई पक्रेर बस्ने नि हौ, ट्याक्क मलाई हो यसरी पक्रेर बस्ने।
गयो।
ल है बाउ छोरा अब लाग्यो गाइस गुम्बातिर। ल है ल,
त्यस्तो हो।
बाटो नराम्रो छ भने त उफ्रिन्छ नि अलिअलि त। माछा मार्दै रहेछ है
आज चाहिँ गइएछ जस्तो लाग्यो म त।
त्यहाँ, हेर्नु न त्यहाँ माछा मारेको ऊ त्यहाँ।
माछा खान्छ माछा त साह्रै
हिलोमा पर गहिरोमा मारेर जानुपर्छ माछा त, हिले माछा। पोहोर हामीले 3 ट्र्याक्टर जति पानी फालेर एकै ठाउँ गहिरीबाट अनि 4 केजी जति माछा मारेको हिले माछा।
किनेर खाँदा के हुन्छ
किनेर खाएको र गाउँमा त्यो मारेर खाएकोमा स्वादै बेग्लै हुन्छ नि डेडी।
हो, त्यो चाहिँ ताजा हुन्छ नि त,
ताजा पनि हुन्छ, मिठो पनि हुन्छ, स्वादिलो पनि हुन्छ।
ताजा ताजा हुन्छ।
त्यो औषधि खुवाएर बढेको र खोलामा बढेकोमा फरक हुन्छ क्या स्वादै। ल अब बाउछोरा ढप गर्दै गर्दै लाग्यौँ हामी चाहिँ। डेडी जानु हुँदा यता यो ठुलो बाटो थिएन नि, सानो थियो नि छिरिङरिङको यताको बाटो।
त्यताको बाटो रहेछ भन्छ होला गाउँघरको मान्छेले पनि।
अँ
आज के हुँदैछ।
ल अहिले चाहिँ हामी चोक आइपुग्यौँ। अनि यहाँ चाहिँ यति चाहिँ फलफुल किन्यौँ। अनि डेडी जाँदै हुनुहुन्छ उता तेल किन्नलाई। ऊ पर यहाँ पनि रहेन रहेछ यार तेल, कस्तो छ तेलै। त्यहाँ पर जाँदै हुनुहुन्छ तेल किन्नलाई। ए अनि तेल किनिसकेर चाहिँ हामी निस्किन्छौँ सिधै गुम्बा है त। अहिले चाहिँ अब हामी हिँड्यौँ।
म त आज फर्स्ट टाइम
फर्स्ट टाइम आउनुभएको यहाँ? आउनुभएको छैन अरू बेला?
होइन,
म चाहिँ आएको छु।
यो भित्र त बन्द रहेछ,
यहाँ होइन नि डेडी, माथि हो।
माथि हो।
अँ कताबाट झर्नुभयो? झरिसक्नुभयो? ए ल हामी चाहिँ आइपुग्यौँ गुम्बा। अहिले चाहिँ welcome स्वागतम अरे। ल जाउँ। ए अहिले चाहिँ हामी गुम्बा आइपुगिसक्यौँ। ए यहाँ यत्रो घुमाउने पनि रहेछ नि त अहिले त, पहिला त थिएन। पर्दैन डेडी? अँ पढ्ने हो तिमीहरू? हो लामा पढ्ने हो? धेरै त भित्र हुनुहुन्छ होला नि होइन? यो चाहिँ हाम्रो गुम्बा हो। ओम माने पेमा भन्नुहुन्छ डेडीले।
फर्किसक्यौँ गुम्बामा, बत्ती सत्ती बालेर प्रसाद सर्साद लिएर।
अहिले प्रसाद बाँड्नु पनि पर्छ होला नि।
ल गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ घर। अहिले अब निस्केको माथि ठुलो घर। म पनि नगएको त 5-6 महिना भइसकिसक्यो। अस्ति नै एकचोटि गएको थिएँ, त्यहाँदेखि म गएको छुइनँ माथि। अनि अहिले चाहिँ हामीले त्यो अघि गुम्बाबाट ल्याएको प्रसादहरू अनि डेडले अलिअलि चक्लेटहरू ल्याउनु भएको। अनि डेडले फेरि आखेलाई कति विदेशबाट जति भयो नआउनु भएको त्यति भइसक्यो, 5 वर्ष 5.5 वर्ष 6 वर्ष हुन लाग्यो डेडि नआउनु भएको। अब 6 वर्षपछि बाबालाई भेट्दा अब डेडीलाई कस्तो लाग्छ त?
मलाई आफ्नो बुवा भनेको त अनि भगवान् हो, आमा बुवा भनेको त सर्वश्रेष्ठ भगवान् हो।
अँ भगवान् सर हो नि होइन? हो नि, अँ
आमा बुवा कहीँ पनि पाउँदैन संसारमा।
हो नि,
अनि खोज्यो भने संसारमा केही पनि पाइँदैन।
अँ आमा बाउ चाहिँ पाइँदैन होइन?
सबै चिज
बिर्सेछु यो चाहिँ हो नि।
त्यो चाहिँ हो, त्यो चाहिँ पो होला।
बाबा त्यो बाटो
ए आमाले
देवर खाजे अन्जन दाइ
खाजी है खाजी,
माथि
खाजी है खाजी।
खाल्ला जाऊ।
जितबहादुरको।
जितबहादुरको ओ ल ल ल,
अरे नचिन्ने हो भएछ त। अनि के पो नाम त? नवीन।
होइन घर त ठुलो भएको कि आँखा ठुलो
पहिला यहीँ बस्थ्यो होइन त? आमा
होइन, यसो होइन नि, बढेको जस्तो लाग्यो, घर ठुलो जस्तो देख्छु।
खै छे गरौँ बढिया। अनि अब कत्रो हुन्छ हुन्छ नि, अब बिस्तारै हेर्दै जानु न अरे। ल खै अब चाहिँ हामी निस्किनु लागेको फेरि घरबाट तल गन्तव्य स्थानतिर। ओके गाइज, अहिले चाहिँ आइपुगेँ म कोठामा फाइनली। अनि हिजो र आजको भ्लग चाहिँ यति नै। आज हामी घरमै बस्छौँ मिलाउँछौँ। छोटो मिठो भ्लग, यो चाहिँ ड्याडीलाई देखाउनको लागि मात्रै भ्लग थियो। तपाईँहरूलाई पनि मेरो ड्याडी देखाइदिउँ न भनेर चाहिँ यो भ्लग बनाएको खासमा चाहिँ। So thank you so much for watching video till the end. Lots of love, धेरै धेरै माया। Bye bye, see you.